श्रीस्वस्थानी व्रतकथा। अथ स्वस्थानी ध्यानम्। अष्टासु च दलेष्वेषु मातृकाष्ठस्थितास्तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमुत्पलम्। चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णवद्युता साभा स्वस्थानी जगदीश्वरी। अथ प्रारम्भ पुष्पाञ्जलि। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ षष्ठोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री वीरणीसित भने, हे वीरणी, हामीले अश्वमेध यज्ञ गर्न चिताएको धेरै भयो, त्यो यज्ञ गरौँ, सामग्री तयार गर्न लगाऊ। महादेव र सतीदेवी बाहेक अन्य छोरी जुवाई, ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा र दशदिक्पाललाई निमन्त्रणा गर्न पठाऊ। आफ्ना स्वामी दक्ष प्रजापतिले यस्तो भनेको सुनि वीरणीले सबै सामग्री तयार गराइन्। महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा र दश दिक्पाललाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरू रङ्गी बिरङ्गी झकिझकाउ वस्त्र गहना पहिरी भेटीका साथ निम्ति मणिमाणिक्य नाना द्रव्य लिई यज्ञमा होम्न भनी सामेल भए। दक्ष प्रजापतिले आगन्तुक सबैसित शिष्टाचारपूर्वक क्षेमकुशल सोधी स्वागत सम्मान गरी यज्ञ आरम्भ गरे। त्यो यज्ञ कस्तो थियो भने जस्तै श्री महादेव नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथ गणलाई अगल बगलमा राखी बस्दा शोभा हुन्छ, त्यस्तै थरीथरीका सामग्री 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा र दश दिक्पालले सहित भई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार चढाई नाच गीत र वाद्यले युक्त भएको त्यो यज्ञ भव्य एवं झकिझकाउ भयो। यस्ता तरहले उत्सवका साथ यज्ञ भइरहेको थियो। त्यसै समयमा नारद ऋषि को आए को आएनन् भनी यताउति चारैतिर हेर्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरू सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। त्यसपछि नारदले विचार गरे, बिना महादेव दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? निम्ता गर्न बिर्सेर हो कि वा उनीहरूलाई नै फुर्सद नभएर हो कि, विचार गरौँ। यस्तो विचार गर्दै नारदजी उहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा पुगे। यता कैलाशमा त्यस दिन श्री महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी जुवा खेलौँ आऊ भन्नुभयो र सतीदेवीले हवस् भनी पासा ल्याइन्। दुईजना जुवा खेल्न लागेका थिए। खेल्दा खेल्दैमा सतीदेवीले जितेन्द्र महादेवलाई गिज्याउन लागिन्। शिवले रिसाई झोली थाप्नुभयो, त्यो पनि जितिन्। फेरि त्रिशूल र डमरू थाप्नुभयो, त्यो पनि जितिन्। फेरि नागका गहना थाप्नुभयो, त्यो पनि जितिन्। त्यसै समयमा दक्ष प्रजापतिका निम्तामा जानेहरू विमानमा चढी खेल्दै गएका देखिए। त्यस्तो देखि सतीदेवीले महादेवसँग बिन्ती गरिन्, हे प्रभु, ती विमानमा जान लागेका को हुन्, आज्ञा गर्नुहोस्।
यस्तो सुनि महादेव आज्ञा गर्नुहुन्छ, तिमीलाई के धन्दा पर्यो, अरू जोसुकै गरून्, तिमी आफ्नो काम गर। महादेवका यस्ता वचन सुन्दा सतीदेवीले केही बोल्न नसकी तलतिर हेरिरहिन्। महादेवले हाँस्दै फेरि मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। यसरी धेरै बाजी हार्दा केही हार मानी महादेव हाँसिरहनु भयो र सतीदेवीले बिन्ती गरिन्, तपाईँका सबै वस्तुहरू मैले जितिसकेँ, अब के थाप्नुहुन्छ थाप्नुहोस्। यस्तो सुनि महादेवले अब मेरो अङ्ग थाप्छु भन्नुभयो। तब सतीदेवी बिन्ती गर्दछिन्, हे प्रभु, केही गरी मैले हारेँ भने तपाईँको अङ्गको सट्टा मैले कुन वस्तु चढाउनु? यो संसारमा हजुरका गाथको सट्टा दिने लायकको अर्को कुनै वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराई राख्नु पर्दैन। जुन दिन मेरा बाबा महतारीले हजुरका हातमा तिल कुश राखी मलाई कन्यादान दिए, त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो। यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन। सतीदेवीले यस्तो बिन्ती गर्दा महादेवले अति खुसी भई धन्य धन्य तिमी भन्नुभयो। यस्ता तरहले जुवा खेलिसकी दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरिरहेका थिए। त्यसै बेलामा त्यहाँ नारद ऋषि पुगेर श्री महादेव र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई, बाघको छालाको पटुका बाँधी, हात्तीको छाला ओढी, आङभरि खरानी घसी, ठाउँ ठाउँमा सर्पका गहना लगाई, नरमुण्डमाला गलामा लगाई, सतीदेवीलाई काखमा लिएका र कोटी सूर्यको जस्तो तेजले झलमल भएका हुनुहुन्थ्यो। नन्दी भृङ्गी भूत प्रेत डाकिनी र बोक्सी द्वारमा राखी सतीदेवीका साथमा रहेका यस्ता श्री महादेवलाई नारददेखि अत्यन्त हर्षका साथ बारम्बार चरणमा दण्डवत प्रणाम गर्दा भए। नारद ऋषिले यस्ता तरहले भक्ति गरेको देखि श्री महादेवले मनमा अति आनन्द मानी खुसीले गदगद भई हाँस्दै आज्ञा गर्नुभयो, हे मुनि, तिमीदेखि मेरो मन अति आनन्दित भयो, वर माग। यस्तो सुनि नारद केही भन्न नसकी चुप लागि खडा भइरहे। फेरि महादेवले यहाँ आउनको कारण भन भनी आज्ञा गरेको सुनि नारद बिन्ती गर्दछन्, हे प्रभु, अरू थोक के चाहिन्छ र मागौँ? सदाकाल हजुरको जप र ध्यानमा मेरो चित्त लागिरहोस्। हे परब्रह्म, म यहाँ आउनको कारण यही हो कि दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्न लागेका छन्। त्यहाँ स्वर्ग मर्त्य र पाताल तिनै लोकका भुवनका देवता वशिष्ठ प्रभृति ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टवसु दश दिक्पाल ब्रह्मा विष्णुसहित सबैका स्त्री पुरुष यज्ञमा उपस्थित छन्। मैले त्यस यज्ञशाला प्रदक्षिणा गर्दा त्यहाँ तपाईँ दुवैलाई देखिन। अरू सबै देवताहरू आफ्ना अंश पाई खाई आनन्दमा रहेका छन्। यज्ञमा कर्ता भोक्ता हजुरहरूलाई किन नडाकेको होला? म त दङ्ग परेँ। के कसो हो बिन्ती गरौँ भनी आइरहेछु। हे गौरी शङ्कर, यसको मतलब केही बुझ्न सकिनँ। यसरी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अति अपमान गरेको ठानिन् र त्रैलोक्यनाथ श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, हामी दुईलाई मात्र किन छुट्याए? नारायण आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू फेरि मेरा बहिनीहरू र दश दिक्पाल सबैलाई भने डाक्न हुने, हामी दुईलाई मात्र नडाक्ने भनी गुनासो गरी आँखाबाट आँसु बगाई रुन लागिन्। यसरी सतीदेवीले दुःख मानेको देखि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी दुःख कति नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपरेको जुवाई डाकेनन् त जान देऊ, त्यस कुरामा तिमीले दुःख मान्नु पर्दैन, तिम्रो म छँदैछु। त्यसको यज्ञमा नगएर पो हुने के छ र, अनि गएर पाउनु पो के छ र? यस्ता तरहले श्री महादेवले सतीदेवीलाई सम्झाउने बुझाउने प्रयास गर्नुभयो। फेरि जिद्दी गर्दै सतीदेवी भन्दछिन्, हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई यज्ञ हेर्न साह्रै मन लाग्यो। आज्ञा पाएमा नारदजीका साथ गई त्यो यज्ञ हेरी आउने थिए। यति भन्दै बहुतै ढिपी गरी श्री महादेवका पाउमा छाँद हाल्न लागिन्। त्यस्तो चालादेखि श्री महादेवले, हे प्रिय, यस्तो लिँडे ढिपी नगर, किनभने तिमी सधैँ आफ्नो मर्यादामा रहेकी। त्यहाँ गएपछि अपमान भयो भने चित्त दुख्नेछ, त्यस बेला के गरौली?
यस उसले जाने काम नगर भनी श्री महादेवले चारैतिरका दृष्टान्त दिएर बुझाउने प्रयास गर्नुभयो। त्यस्तो गर्दा पनि आफ्नो हठ नछोडी कैलाशबाट नारदका साथ सतीदेवी दक्ष प्रजापतिको यज्ञमा पुगिन्। त्यसपछि आफ्ना बाबा महतारीलाई ढोग दिई बहुतै चित्त दुखाई आँखादेखि बलेन्द्रधारा आँसु खसाल्दै मङ्गल वचन बोलिन्, हे पिता, हे माता, तपाईहरूको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? के म तपाईँकी छोरी होइन र? मैले के बिराएँ? मेरा स्वामीले तपाईहरूको के अपराध गर्नुभयो? विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू, दशदिक्पाल स्त्री पुरुषसहित सबैलाई डाकी हामी दुईजनालाई मात्र किन माया मार्नुभयो? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उनै हुन्, फेरि सृष्टि स्थिति र संहार गर्ने पनि उनै हुन्। हे पिता, महादेव नभई यज्ञ गरेको केही फल छैन। हे पिता, यज्ञकर्ता नभएको अपुरो यज्ञ किन गर्नुभयो? हे पिता, तपाईँको जय हुने छाँट म देख्दिनँ। श्री महादेवलाई तुरुन्तै ढाक्न पठाउनुहोस्। उहाँपछि तपाईँको यज्ञ पूर्ण हुनेछ, फल मिल्नेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी उनको भावै नराखी तपाईँले यज्ञ गर्नुभयो। यो यज्ञ शङ्करको हो कि यो ब्रह्माण्डमा दुई शङ्कर भए? किन यस्तो गरेको भन्नुहोस्। यसरी आफ्नी पुत्री सतीदेवीले चित्त दुखाई अनेक तरहले गुनासो गरेको सुन्दा उनीप्रति राम्ररी सहानुभूति प्रकट गर्नुको साटो उनलाई अझै चिढ्याउने मनसाय राख्दै दक्ष प्रजापति भन्दछ, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पुरुष भोलानाथ यज्ञमा राख्न योग्य छैन। यस यज्ञमा 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग सब स्त्री पुरुषसहित थरीथरीका रत्न मणिमाणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी रङ्गबिरङ्गका वस्त्र पहिरी वेद पारायण गरी नाना मङ्गल यात्रा गरी गन्धर्वले गीत गाउने, अप्सराले नाच्ने यस्ता उत्तम ठाउँमा नसुहाउँदो घिनलाग्दो महादेवलाई कसरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र? खरानी घस्ने, बाघको छाला कम्मरमा बाँध्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, राता राता आँखा गरी जसरी मन पर्यो उसरी नाच्ने, जटाको मुकुट बाँध्ने, सर्पका गहना र मुण्डमाला लगाउने, दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाउने, भूत प्रेत पिशाचहरूलाई अघिपछि लगाई दिगम्बर नाङ्गो मतवाला भई पाउ पनि जहाँ पायो त्यहाँ राखी लाज शरम नमानी हिँड्ने गर्दछ। यहाँ किसिम किसिमका स्त्रीजन, देवकन्या, यक्षकन्या, गन्धर्वकन्या, नागकन्याहरू छन्। फेरि तेरा बहिनीहरू छन्। यस्तो ठाउँमा त्यस्तो दिगम्बर महादेवलाई कसरी डाकौँ? यस्तो पवित्र ठाउँमा 33 कोटी देवताले युक्त भई झकिझकाउ भएको ठाउँमा कसरी त्यस्तो अनुहार नपरेको देख्दैमा पनि घिन लाग्दोलाई डाकेर के रमिता देखाउनु? हे पुत्री सतीदेवी, यस निमित्त नडाकेको हो, तँलाई मात्र डाक्न पठाउँ भने त्यो अर्धङ्गी समेत पछि लागेर आउला भनेर नडाकेको हो। तँ दुःख नमान, त्यो जस्तो भए पनि तँ हाम्रै छोरी होस्। हे पुत्री, तैँले मलाई रिझाएकी पनि छस्, अपराध पनि केही गरेकी छैनस्, तर तेरो स्वामीको त्यस्तो चाला देखेर तँलाई समेत नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका कर्ता भोक्ता फल दिने पनि उनै हुन् जो भनिस्, त्यो त खालि अर्धङ्गी बौलाहा मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति र संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेवको के भाउ छ र त्यसलाई नडाके मेरो यज्ञ पुरा नहुने। तेरो स्वामी महादेवलाई त म केही गरे पनि डाक्ने छैन। त्यसले मेरो यज्ञमा के वर देला र त्यो नभई मेरो यज्ञ पुरा हुने नहुने हो र? 33 कोटी देवता ब्रह्मा र विष्णु जस्ता आएका छन्, जसरी भए पनि मेरो यज्ञ पुरा हुन्छ। दक्ष प्रजापतिले त्यसरी आफ्ना स्वामी जगदीश्वरलाई दुर्वचन गरेको सुन्दा सतीदेवीले सहन नसकी आँखा राता राता पारी नागले झैँ लामो श्वास छोड्दै सुस्केरा हाली कटकट दारा किटी रिसले भनभनिँदै जुरुक्क उठिन् र भूमिमा लात्तीले हानी यज्ञमा हेरी चित्तले खप्न नसकी मन धड्काउँदै आफ्नो छातीमा आफैले मुड्कीले हानी शिव शिव भन्दै महादेवको नाम उच्चारण गर्दै अग्निकुण्डमा फाल हाली प्राण छाडिन् र हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन गइन्। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी यज्ञकुण्ड प्रवेशो नाम षष्ठोऽध्यायः। अथ समापन पुष्पाञ्जलि। ॐ उपनयतु मङ्गलं सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गौ। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। जय श्री स्वस्थानी माता।